आज कोरियाको आकाश मौन छ र पृथ्वी सेतो सपनामा हराइरहेको छ। हिउँले ढाकिएको यो कोरियाली भूमि आज शब्दभन्दा पनि भावना बनेर बोल्दैछ। सहर, जङ्गल र पहाड सबै एउटै शान्त लयमा बाँधिएका छन्। चिसो हावाले गालामा छोए पनि मनभित्र एउटा न्यानो अनुभूति जाग्छ। यहाँ समय सुस्ताएको छ, आवाजहरू हराएका छन् र केवल प्रकृतिको सास चलिरहेको छ। पहाडहरू सेतो मुकुट लगाएर उभिएका छन्, रुखहरू नबोली कविता सुनाइरहेका छन्। ड्रोनको आँखाबाट हेर्दा यो संसार कुनै यथार्थ होइन जस्तो लाग्छ। स्वर्गले पृथ्वी छोएको क्षण, जहाँ हिउँले सम्पूर्ण प्रकृतिलाई सेतो रङले सजाएको छ। आकाशबाट बिस्तारै खसिरहेको हिउँ पहाड, जङ्गल र बस्तीमाथि परेर यस्तो लाग्छ मानौ प्रकृतिले आफै आफ्नो चित्र कोरेको हो। ड्रोनको माथिबाट हेर्दा यो दृश्य झनै अद्भुत देखिन्छ, जहाँ शान्त वातावरण, सेता पहाड र सुस्ताएको सहर एक आपसमा मिसिएर स्वर्ग जस्तै अनुभूति गराइरहेको छ। हिउँले ढाकिएका रुखहरू, चुपचाप बगेका बाटोहरू र चिसो हावासँगै आएको यो मौसमले मनलाई अचम्मै शान्त बनाइदिन्छ। यस्तो लाग्छ समय केही बेरका लागि रोकिएको छ र प्रकृतिले आफैसँग कुरा गर्न निम्तो दिइरहेको छ। कोरियाको यो जाडो मौसम केवल चिसो मात्र होइन, यसले भित्रसम्म छुने सुन्दरता र शान्ति पनि बोकेको छ। ड्रोनबाट देखिएको यो सेतो संसारले हामीलाई प्रकृतिको वास्तविक सौन्दर्य कति शक्तिशाली हुन्छ भन्ने सम्झाइरहेको छ। सहरको भिड, आवाज र हतारबाट टाढा यहाँ प्रकृति आफ्नै भाषामा बोलिरहेको छ। आशा छ यो दृश्यले तपाईहरूको मन पनि केही बेरका लागि शान्त र सकारात्मक बनाउनेछ। हाम्रो भिडियो यहाँबाट सुरु नभई सबैभन्दा पहिला कम्पनीको छेउमा गएर हामीले ड्रोन उडाउनतर्फ लाग्यौँ।
हेलो गाइस, कोरियाको दोस्रो पटक हिउँ परेको छ। पहिलो पटक नै हामीले ड्रोन सट लिएका थियौँ, त्योभन्दा पनि आज एकदम बवाल छ होइन। हिउँ पनि एकदम बाक्लो छ। ऊ पछाडिको भ्यूहरू त आमामामा कुरै नगरौँ है। ऊ पछाडि पनि ताल छ, 1 किलोमिटरभन्दा पर छ। सो त्यहाँ पनि हामी पुऱ्याउनेछौँ कतिसम्म जाँदो रहेछ। यता पछाडि यो भ्यूहरू पनि दामी छ, यतातिरको नेचुरल भ्यूहरू एकदम दामी छ। साथसाथै हामीले ढिलो नगरिकन ड्रोन सर्टबाट हामी सुरु गरिहालौँ, ढिलो नगरेर होइन।
Let's go.
ल let's go, ready. विजेशको साथमा हाम्रो माइकल छिङ्गु। ल Let's go.
Yes. नेची
त्यो त भइहाल्छ।
ओभरै हो के?
ल
रेडी।
यसलाई दुईचोटि क्लिक गरेर त्यसपछि यसलाई पनि दुईचोटि क्लिक गरेर ल त्यो पनि ल गाइज रेडी भइसक्यो है।
यो अब हेलो। ल हाम्रो
ल गाइज हामीले चाहिँ रेडी गरिसक्यौँ है। ओके ल let's go.
Let's go.
आजको यो ठाउँ शब्दले चिनाउन गाह्रो छ। यहाँ सहर छैन, यहाँ मान्छे छैन, केवल छ त हिउँले ढाकिएको सेता जङ्गल र पहाड मात्रै छन्। ड्रोन बिस्तारै आकाशतिर उठ्छ। माथिबाट हेर्दा सेतो संसार फैलिएको छ, जहाँ हरेक रुख हिउँको भार बोकेर चुपचाप उभिएको छ। रुखहरू आज चलायमान छैनन्, हावाले छोए पनि उनीहरू स्थिर छन्, मानौ प्रकृतिले उनीहरूलाई आज विश्राम दिएको हो। हिउँले ढाकिएका हाँगाहरू सानो हावामा पनि हल्का हल्लिन्छन्, तर त्यो हल्लाइ आवाज होइन, अनुभूति हो। ड्रोन बिस्तारै माथि उठ्छ र कथाको पहिलो पाना खुल्छ। रुखहरू हिउँको भारी बोकेर शान्त उभिएका छन्, मानौ उनीहरू यो कथाको पहिलो पात्र हुन्।
हरेक रुख केही नभनेर पनि धेरै कुरा भनिरहेको छ। उनीहरूले चिसो सहन सिकेका छन् र मौनलाई साथी बनाएका छन्। हिउँले ढाकिएको जमिन कुनै खाली पन्ना जस्तो छ, जहाँ हरेक पाइला नयाँ अर्थ लेख्न सक्छ, तर आज कुनै पाइला छैन। पहाडहरू यो कथाका पुराना पात्र हुन्। उनीहरूले धेरै जाडो देखेका छन्, धेरै मौनता सुनेका छन्। हिउँ परेपछि पहाड कठोर हुँदैन, ऊ झन शान्त हुन्छ, मानौ ऊ पनि सुन्न थालेको हो। हिउँ पग्लिनेछ, रुख फेरि हरियो हुनेछन्, तर आजको यो सम्झना स्पर्श भने क्षणिक एउटा मौन हो। पहाडहरू आज अझै गहिरो छन्। हिउँले ढाकिएपछि उनीहरूको उचाइ होइन, उनको शान्ति देखिन्छ। ड्रोन बिस्तारै अगाडि बढ्छ, जङ्गलको भित्री भाग खुल्दै जान्छ। त्यहाँ न कुनै चाल, न कुनै हतार, केवल स्थिरता मात्र। हिउँले ढाकिएको जमिन नरम देखिन्छ, तर त्यो नरमभित्र कडा धैर्य लुकेको छ। यहाँ प्रकृति हामीसँग कुरा गर्न खोज्दैन, ऊ बस्छ, ऊ बस्ने तरिकाले सबै कुरा भन्छ। ड्रोनको छाया सेतो जमिनमा सर्छ, त्यो छाया केही सेकेन्डमै हराउँछ, तर त्यो क्षण पुरा भिडियोभरि बाँच्छ। रुख र बिरुवाहरू आज रङ्गहीन छन्, तर भावनाहीन छैनन्। सेतोपनभित्र गहिरो अर्थ छ। हिउँ कहिल्यै स्थायी हुँदैन, तर हिउँले बनाएको यो शान्त क्षण लामो समयसम्म मनमा रहन्छ। यो सेतो जङ्गल आज खाली छैन, यहाँ आवाज छैन, तर उपस्थिति छ। प्रकृति यहाँ आफ्नै तरिकाले बाँचिरहेको छ। हिउँले ढाकिएको जमिन आज कुनै बाटो देखाउँदैन, तर त्यो बाटो नभएको अवस्थामै एक प्रकारको स्वतन्त्रता छ। ड्रोन बिस्तारै घुम्छ र हरेक कोणबाट उही शान्ति देखिन्छ, तर त्यो शान्ति हरेक दिशामा अलि फरक महसुस हुन्छ। कुनै रुख अलि झुकेको छ, कुनै रुख अलि सिधा उभिएको छ, तर सबैले हिउँलाई उस्तै धैर्यले स्वीकार गरेका छन्। चिसो हावा कहिले तेज हुन्छ, कहिले सुस्त। त्यही हावाले रुखका हाँगामा अड्किएको हिउँ बिस्तारै झार्छ र त्यो झर्ने क्षण कथाको अर्को पङ्क्ति बन्छ। यहाँ कुनै चरा देखिँदैन, तर खालीपन छैन। मौनताभित्र पनि जीवन लुकेको छ। पहाडको काखमा यो जङ्गल धेरै वर्षदेखि उभिएको छ। उसले धेरै मौसम देखेको छ। आजको यो हिउँ उसका लागि नयाँ होइन, तर हाम्रो लागि यो क्षण नयाँ हो। त्यसैले यो क्यामेरामा बन्द गरिएको छ। ड्रोन माथि उडिरहँदा सेतो रेखाहरू चित्र जस्तै देखिन्छन्। प्रकृतिले कुनै योजना बिना सबैभन्दा सुन्दर डिजाइन बनाएको छ। यो कथा कुनै सुरुवात खोज्दैन र कुनै अन्त्य पनि होइन। यो त बीचमै बगिरहेको एक अनुभूति हो।
यदि तपाईँ यो दृश्यसँगै केही बेर चुप लाग्न सक्नुभयो भने सायद तपाईँले यो कथाको असली अर्थ भेट्नुहुनेछ। किनभने सबै कुरा शब्दले भन्नुपर्छ भन्ने छैन, केही कुरा मौनले मात्रै भन्न सक्छ। ड्रोन बिस्तारै तल झर्छ, तर मन अझै माथि नै रहन्छ। यो सेतो संसारमा हिउँ पग्लिनेछ, यो जङ्गल फेरि हरियो हुनेछ, तर आजको यो कथा यत्तिकै हराउँदैन। यो कथा आज यहाँ समाप्त भयो जस्तो लाग्छ, तर वास्तवमा यो त यहाँबाट तपाईभित्र सुरु हुन्छ। सेतो जङ्गल, चिसो हावा र मौन पहाड, यतिकैमा आजको यात्रा यहीँ टुङ्गिन्छ र सुरुवात तपाईको मनभित्र मौनताको।